हेलो साथीहरू, आज चाहिँ म युट्युबमा धेरै पछि नै ब्याक भएको छु। अनि आज चाहिँ हामी यो चाहिँ मुस्ताङ जाने बाटो हो। अनि हामी चाहिँ अब बेनीतर्फ लाग्दैछौँ। अनि यो खोला हेर्न सक्नुहुन्छ, खोला पनि देखेको छैन। अनि आजको दिन चाहिँ अलि नराम्रै बित्यो मेरो।
झर्ना सानो झर्ना। उता truck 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 truck
ट्रक आइरहेछ। बाटो चाहिँ राम्रो होला भनेको त सब यो के भन्छ अरे घल्याङ घल्याङको रहेछ, अपरोड के।
off-road.
अनि हामी पहिला आउँदा त अलि राम्रो थियो नि है बाटो, पहिला आउँदा राम्रो थियो। अहिले चाहिँ अलि बाटो नि अलि खत्तम भएछ, बनाउनु पर्ने भएछ।
अब 2 बज्यो, अब 1 घन्टामा हाम्रो सायद स्कुलको एकै स्कुलको साथी पसलमा नै आउँछ होला।
अब कति अहिले 2 बजे होला सायद। अनि हाम्रो चाहिँ कुरियरमा अब हामीले सामान मगाएको थियौँ, अनि त्यो पनि आउन सक्छ। अनि हामीले चाहिँ अहिले यो एक्सन क्यामेराबाट बनाएको, अनि कस्तो आएको छ क्वालिटी भनिदिनु होला।
यहाँबाट देखाउनु एक्सन क्यामेरा भनेको
एक्सन क्यामेरा हो यो चाहिँ होइन गाइजहरू। अब पैसा थोरै मोरैले पुगेन त्यो भन्ने छ नि होइन, ओके।
त्यो कपडा बेचेकोबाट अलिअलि नाफाबाट किनेको भयो।
अनि हामीले चाहिँ अहिले स्मल बिजनेस गरिरहेछौँ। अनि तपाईँहरूले चाहिँ अब माया साथ सपोर्ट दिएर अगाडि बढाइदिनु होला। अनि एडी फेसन सप र अनि एसपिएम कलेक्सनलाई चाहिँ सबैले साथ दिएर फलो गरेर साथ दिनु होला भन्न चाहन्छु म।
कपडा किनिदिनु होला।
चाहिँ हाम्रो के भन्छ अरे यसको नाम, रिजर्ट, कालीगण्डकी रिजर्ट।
यो पहिला त यहाँ डुङ्गा पनि थियो,
पहिला यहाँ डुङ्गा पनि हुन्थ्यो अरे, अहिले चाहिँ माछा रहेछ,
त्यो माछा अनि तल स्विमिङ पुल थियो, तल अनि उकालो
स्विमिङ पुल नि छ अरे त्यहाँ। तर म चाहिँ अहिलेसम्म नि त्यहाँ गएको छैन। अनि हामी चाहिँ अहिले बैसरी खोलामा आइसकेको छौँ। अनि यहाँ चाहिँ अहिले यो के अरे डोजरले खन्दैछ। तर खोला यस्तो डुरिएन रहेछ त म यहाँ देखेन अहिलेसम्म नि। गाह्रो छ अहिलेसम्म नि म यहाँ आएर यस्तो खोलाहरू यस्तो यो हुन्छ नि दुईतिरबाट बगेको चाहिँ अहिलेसम्म आजै होला देखेको, नयाँ नयाँ देख्न पाइरहेको छु। हेलो, पिकनिक खाने रहेछन् नानीहरूले, अनि हाई भन्दै थिएँ मैले पनि देखाइदिएँ गाइजहरू। अनि यो रङ्गङ्गा गाउँपालिका जाने ठाउँ हो यो चाहिँ होइन, यतातिरबाट यो चाहिँ पुल। अनि पहिला चाहिँ उ त्यो के भन्छ अरे त्यो उता सानो पुल थियो झुलुङ्गे पुल। अनि अहिले चाहिँ हाम्रो यो के भन्छ अरे बसिने पुल भन्छ होला।
अवस्था।
अनि यो चाहिँ गलेश्वर, अब हामी गलेश्वर आइसक्यो। गलेश्वर हो कि गलेश्वर।
अब अहिले चाहिँ हामी यहाँबाट गयो भने मन्दिरमा पुगिन्छ भनेपछि यहाँबाट गयो भने हामी हाइवे हुँदै पनि हुन्छ।
अब हामी चाहिँ हाइवे हुँदै गइन्छ, यताबाट चाहिँ मन्दिरमा गइन्छ होइन। अहिले हामी मन्दिर देखाउँछौँ। अहिले चाहिँ हामी यो मेन हाइवेबाट आएको भएर हामी माथि छौँ। अनि यो चाहिँ हाम्रो के भन्छ अरे गलेश्वर मन्दिर, सबैजना यहाँ दर्शन गर्न आउनु।
एकछिन बसेर हावा खान्छौँ हामी।
यदि तपाईँहरू मुस्ताङ जाँदै हुनुहुन्छ भने चाहिँ हाम्रो यो गलेश्वर मन्दिरमा पसेर दर्शन गरेर जान सक्नुहुन्छ। अनि यो मन्दिरको विशेषता चाहिँ के छ भने एउटै ढुङ्गामा 5वटा मन्दिर बनेको छ। अघि चाहिँ हामीले फोटो भिडियोहरू बनायौँ। अनि अब चाहिँ हामी बेनीतर्फ लाग्छौँ। अनि अहिले चाहिँ मुस्ताङ जाने आन्टी अङ्कल हुनुहुन्छ, अनि हामीले बाटो देखाइदिएको। अनि अहिले चाहिँ घाम नलागेको भइदिएको कस्तो कालो झन् कालो हप्सी देखिरहेको म त। अँ ठुलो अँ भनेर म पनि भाइरल हुन पाएन हो। म चाहिँ गाइस भनेर भाइरल हुन चाहन्छु। यति भन्दै म चाहिँ यही समाप्त गर्दछु। अनि हाम्रो चाहिँ यो याक होटल हो। अनि मुस्ताङ जानेहरू चाहिँ यहीँ आएर बस्नुहुन्छ धेरै जसो चाहिँ। खारदुङमा चाहिँ अब 15 किलोमिटर छ, तर अहिले चाहिँ पिच गरेको भएर धेरै सजिलो भइरहेछ। त्यो चाहिँ पुगिसक्यो घर। अनि दुईजना आफूलाई हुन्छ। अनि हाम्रो चाहिँ त्यहाँ नयाँ घर बन्दैछ, त्यो बारी चाहिँ घर बङ्गुर पालन हुँदैछ, सबैजना कृपया आइदिनु होला। यो बौरा भन्छ यसलाई चाहिँ। अनि हामी चाहिँ यो बौरा भन्ने यता आएको छौँ। हामी चाहिँ अहिले बेनी प्रवेश भइसकेको छौँ। अनि हाम्रो चाहिँ यो कालीपुल भन्छ नि यसलाई, हो यसलाई चाहिँ कालीपुल भन्छ। अनि अहिले चाहिँ नयाँ बनेको हो क्या। अनि यो चाहिँ पेट्रोल पम्प भयो, धेरै चल्ने चाहिँ यहीँ है पेट्रोल
पेट्रोल पम्प
ए पोखरा जाने बस पार्क है, यहीँ लिइदिन्छ, डाइरेक्ट यहीँ ल्याइदिन्छ। बेनी आउनु पऱ्यो भने पोखराबाट। अनि यता गयो भने चाहिँ पोखरातिर गइन्छ, यता गयो भने चाहिँ हाम्रो बेनी बजारको गल्ली पुग्यो भनेको छ।
हिजो चाहिँ म बिरामी भएर अलि बनाउन सकेन, भिडियो पुरा गर्न सकेन। आज चाहिँ मैले भिडियो एडिट गरेर अपलोड गरिदिएको छु। कस्तो लाग्यो सबैजनाले भनिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हामी चाहिँ अब युट्युबमा ब्याक आउनेछौँ। अनि हामीले धेरै भयो नि त भिडियो नगराएको, त्यही भएर चाहिँ हामी अब छिटो नै आउनेछौँ। अलि राम्रो राम्रो कन्टेन्टहरू लिएर हामी छिटै ब्याक आउनेछौँ। यति भन्दै चाहिँ म यहाँबाट बिदा हुन्छु। ओके बाई, अर्को भ्लगमा भेटौँला।